जनता समाजवादी पार्टीको विभाजनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राहत मिलेको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई बेचैन भइरहेको छ। पछिल्ला केही सातादेखि प्रधानमन्त्री प्रचण्डको विकल्पको खोजी भइरहेको थियो। त्यसका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल निकै सक्रिय भएर लागेका थिए। माधव नेपालले कांग्रेसको सहयोगमा प्रधानमन्त्री हुने चाहना राखेका थिए। त्यसका लागि नेपालले सक्रियता मात्रै देखाइरहेका थिएनन्, सार्वजनिक अभिव्यक्ति पनि दिएका थिए। स्रोतकै दाबीमा त नेपालले प्रचण्डलाई भेटेर आफूले 138 सांसद पुर्याएकोले बाटो खुला गरिदिन आग्रह पनि गरेका थिए। त्यसले परिस्थिति बिग्रिँदै गएको संकेत दिएको थियो। संघीय सरकारबाट माधव नेपाल बाहिरिएको अवस्थामा प्रदेश सरकारहरू पनि समस्यामा पर्ने थिए। त्यसको सबैभन्दा ठूलो मार मधेस प्रदेशमा पर्ने थियो। यसले छोडे लगत्तै उपेन्द्र यादव नेतृत्वको जसपाको मधेस प्रदेश सरकार ढल्ने अवस्थामा थियो। त्यही कारण यादवले पनि माधव नेपालको बाटो समात्ने संकेत गरेका थिए। यादव र नेपालले एकसाथ सरकार छोड्दा प्रचण्डको सरकार ढल्ने मात्र होइन, मधेस प्रदेश सरकारसहित संघीय सरकारमा एमाले र माओवादीतर्फको सरकार बन्ने अवस्था सिर्जना हुने थियो। कांग्रेसको समर्थनमा नेपाल प्रधानमन्त्री हुने अवस्था आउने थियो। त्यही अवस्था रोक्नका लागि प्रचण्ड र केपी ओली प्रयासरत थिए। जसपामा देखिएको विभाजनले पनि माधव नेपालको उक्त प्रयासलाई मत्थर मात्र पारेको छैन, ब्रेक लगाइदिएको छ। उपेन्द्र यादवका लागि पनि निकै ठूलो चोट आइपरेको छ। जसपाका सहअध्यक्ष श्रेष्ठले सरकारको निरन्तरताको पक्षमा रहेको प्रष्टसँग बताएका छन्। अमेरिकाबाट फर्केलगत्तै उपेन्द्र यादवले सरकार छोड्ने सम्भावना रहेको छ। यादवसँगै माधव नेपालको यसले पनि सरकार छोडेको घोषणा गर्न सक्ने विश्लेषण पनि भइरहेको छ। उपेन्द्र यादवले सरकार छोडेको घोषणा गर्ने बित्तिकै सीके राउतको जनमत पार्टी पनि सरकारमा जाने सम्भावना रहेको छ। जनमत जोडिने बित्तिकै प्रदेश सरकार बनाउन पनि एमाले र माओवादीको गठबन्धनलाई समस्या हुने छैन। माधव नेपालले सरकार छोड्दा भने प्रदेश प्रभावित हुने खतरा रहेको छ। तर माधव नेपालका अधिकांश सांसद र पार्टी नेता अहिलेकै गठबन्धनको पक्षमा रहेका छन्। त्यसैले परिस्थिति सहज भने छैन। त्यसो त नेपालको विकल्पमा राप्रपालाई साथ लिने गरी ओली र प्रचण्डले प्रयास गरिरहेका छन्। राप्रपाको साथ पाए प्रदेशमा पनि सहज हुने अवस्था रहेको छ। त्यसैले राजेन्द्र श्रेष्ठको भनाई आधार मान्दा जसपाको विभाजनले प्रचण्ड र ओली इतरको सरकार बनाउने प्रयास तत्कालका लागि टरेको देखिन्छ।